नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। ऋण लिएर बनेका गौतम बुद्ध र पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानका लागि छटपटाउँदै गर्दा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको चर्चा गम्भीर भएर सोच्न आवश्यक।
विश्वविद्यालयको शिक्षाको मन्दिर भएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। शैक्षिक कार्यक्रम उद्यम बजारका आवश्यकता अनुसार मेल खाने बन्न नसकेको शिक्षा मन्त्रीको गुनासो।
ओलीलाई घनश्याम भूषालको सुझाव, पार्टी नेतृत्वमा तपाईँका नीति असफल भइसकेको, नेतृत्व छोड्न अहिलेको सरकारलाई झुकाएर छोड्ने नेकपा यसका नेता मेटमणि चौधरीको चेतावनी।
बन्द रहेका 8 उद्योग निजीकरण गर्ने सरकारको तयारी। पूर्ण निजीकरण, विघटन लगायतका विभिन्न 8वटा विकल्पमा व्यवस्थापन गर्ने प्रस्तावमा मन्थन।
मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माण पुरा, पेट्रोल र मट्टीतेल आयात परीक्षण सुरु, पेट्रोल 5500 र मट्टीतेल 1000 किलोमिटर ल्याइयो।
दक्षिण कोरियामा अवतरण गर्ने क्रममा विमान दुर्घटना, 179 जनाको मृत्यु, कुल 181 जना मध्ये 2 जनाको जीवितै उद्धार।
र पहिलो संस्करणको एनपिएल विजेता जनकपुर बोल्सलाई महोत्तरीमा भव्य स्वागत, मधेसका सबै जिल्ला पुग्ने ट्रफी परेड आज 12 र पर्सामा।
अब समाचार विस्तारमा। सरकारले ऋण लिएर बनेका गौतम बुद्ध र पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको लागि थुप्रै प्रयास भइरहेका छन्। पछिल्लो समय गौतम बुद्ध विमानस्थल अन्तर्राष्ट्रिय उडानले केही चहल पहल भए पनि अहिले त्यसले निरन्तरता पाउन भने सकेको छैन। पोखरामा अन्तर्राष्ट्रिय उडान हुन नसक्दा ऋणको साउवा ब्याज तिर्न नसकेर औडा भइरहेको छ। यस्तो अवस्थामा निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कि नबनाउने गम्भीर भएर सोच्नुपर्ने आवश्यकता भइसकेको छ।
सरकारले ऋण लिएर बनाएको अन्तर्राष्ट्रिय विमानस्थल नचल्दा मुलुक ऋणको पासोमा पर्ने हो कि भन्ने चिन्ताले सताउन थालेको छ। यस्तो अवस्थामा 5 खर्ब भन्दा बढी लाग्ने अनुमान गरिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन हुने या नहुनेमा वृहत छलफल आवश्यक भइसकेको छ। आर्थिक वर्ष 2070-71 देखि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ 12लाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि सारिएको हो। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा ठूलो पर्यावरणीय क्षति हुने भनेपछि यो राष्ट्रिय मुद्दा बनेर अलमलमा परेको छ। सर्वोच्चको पछिल्लो आदेशपछि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन बाटो भने खुलेको छ। 2079 जेठ 12 गते सर्वोच्च अदालतको वृहत पूर्ण इजलासले 12को निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारको निर्णय बदर गरेपछि बाटो खुलेको हो। नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने विषयलाई छायामा पार्न खोजेको भन्दै यसले नेपालको सपना साकार पार्ने दावी गर्छन्।
ती दुईटा विमानस्थलहरू हाम्रा हेल्पिङ ह्यान्डहरू हुन्, टिआइएका हेल्पिङ ह्यान्डहरू। टिआइए मूल हो भने त्यसका हाँगाहरू, बलिया जब्बर हाँगाहरू चाहिँ यी दुईटा एयरपोर्टहरू हुन्। हामीले यो सपना देख्दै जानुपर्छ, यो आशा सञ्चार गर्दै जानुपर्छ। र यी दुईटा एयरपोर्ट चलेनन्, छोटो यो कालखण्डमा चलेनन् भनेर निजगढको जुन सपना छ, नेपालले बोकेको सपना, नेपालको यो सपना कुनै दिन हामीले साकार बनायौँ भने यो एसियाको सपना हुन्छ निजगढ एयरपोर्ट। यो निजगढ एयरपोर्टलाई छायामा पार्ने काम कदापि हुन दिनुहुन्न, हामीले आशा सञ्चार गरिरहनुपर्छ।
यो भन्दैमा गौतम बुद्ध र पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय उडानको प्रयास भने छाड्न हुँदैन। बुद्ध एयरलाइन्सका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई अन्तर्गत होइन भनिदिए भारतले उडान अनुमति दिन सक्ने तर्क गर्छन्।
यो जब यो उद्घाटन हुने अवस्था आयो त्यसपछि हामीले पहिलो अन्तर्राष्ट्रिय उडान हामीले गर्नुपर्छ भनेर हामीले त्यो अहिले पनि बनारस गरिरहेका छौँ, काठमाडौँ बनारस। पोखरा बनारसको लागि हामीले अप्लाई गऱ्यौँ र नेपाल सरकारबाट 3 दिनभित्रमा, सायद त्यो रेकर्ड होला, 3 दिनभित्रमा हामीले चाहिँ नि स्वीकृति पायौँ र परराष्ट्र मन्त्रालय अन्तर्गत हामीले भारत सरकारमा त्यसलाई हामीले आवेदन हाल्यौँ। त्यो फाइल अहिले पनि घुमिरहेको छ। त्यो कहाँनिर त्यो उडाउन पाइँदैन त भन्नुभएको छैन उहाँहरूले, तर त्यो फाइल अझ पनि घुम्दैछ त्यो।
पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा बीआरआई परियोजना सम्बन्धी भएका 10 परियोजनाको सम्झौतामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नरहेको स्पष्ट गरेका छन्।
अब यो पोखरा एयरपोर्ट चाहिँ बीआरआई प्रोजेक्ट हो कि होइन भनेर अघि पनि हामीले भन्यौँ। बीआरआई प्रोजेक्ट के हो भनेर अब कन्फ्युजन छैन। अस्ति यो बीआरआई फ्रेमवर्कमा सही गर्दा 10वटा प्रोजेक्टहरू छन्। यही हो बीआरआई प्रोजेक्ट हैन। यहाँ समय छैन, नत्र नाम मैले पढ्थेँ। रेलवेदेखि, ट्रान्समिसन लाइनदेखि, तपाईँको चाहिँ सडकदेखि हैन, एजुकेसनका कुराहरू, अनि सिटी हलका कुरादेखि, स्पोर्ट्स सिटीका कुरादेखि लगायतका 10वटा विषयवस्तुहरू जो लिस्ट भएका छन् त्यो बीआरआई हो।
पोखरा र भैरवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन नसकेको अवस्थामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अर्को सुनको हात्ती हुन सक्नेमा आशंका गर्ने ठाउँ त छ नै। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी क्षमता अनुसार चलाउने भनेर सरकारले निर्णय गरेको दिन भैरवा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्ने दावी गर्छन्।
टिआईमा 10 घण्टा बनाउनु पर्छ भनेर बन्द गर्दाखेरि यो बन्द गर्न पाइँदैन, टुरिज्ममा के भयो असर पर्यो भन्ने कुरा पनि सुन्नै पर्छ। टिआईएममा टोयलेट राम्रो भएन, इमिग्रेसन अनलाइन भयो, कस्टम अनलाइन भयो भन्ने कुरा पनि सुन्नै पर्छ। पोखरा र भैरवा चलेन भन्ने सुन्नै पर्छ। यी तिनवटा त फरक फरक विषय हो नि त। एउटै निकायले यो सम्बोधन गर्न सक्ने विषय पनि होइन। यो चाहिँ चेपुवामा चाहिँ को पर्दो रहेछ भने चाहिँ मूलत नेतृत्व पर्ने रहेछ ज्ञानको।
देशको दीर्घकालीन हितको लागि अन्तर्राष्ट्रिय विमानस्थलहरू अत्यावश्यक पक्ष हुन्। पोखरा विमानस्थल चीनबाट करिब 28 अर्ब रुपियाँ ऋणमा बनाइएको हो। त्यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउन एसियाली विकास बैंकको ऋण, ओपेक फण्ड र सरकार सहित करिब 9.5 अर्ब लगानी भएको छ। अब निजगढ विमानस्थलको लागि झण्डै 5 खर्ब लगानी गर्न प्रतिफलको ग्यारेन्टी भने हुनै पर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयलाई शिक्षाको मन्दिरका रूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। शनिबार त्रिभुवन विश्वविद्यालयले दशरथ रङ्गशालामा गरेको 50औं दीक्षान्त समारोहमा प्रधानमन्त्री ओलीले विश्वविद्यालय शिक्षाको मन्दिरका रूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले विश्वविद्यालयलाई आदरणीय प्राचीनीय थलोको रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले मन्दिरमा जाँदा सकारात्मक भाव पैदा भए झैँ विश्वविद्यालयमा जाँदा पनि हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले नेपाली समाज सभ्य रहेको भन्दै त्रिभुवन विश्वविद्यालयमा कमी कमजोरीहरूलाई सुधार गर्दै जाने प्रतिबद्धता जनाउनुभयो।
एउटा कुरामा हामीले ध्यान दिनुपर्दछ, आजको शैक्षिक जगत जस्तो नदेखिएर कहिले कहिले अन्यथा प्रकारका प्रवृत्तिहरू पनि देखिन थालेका छन्। यस कुरामा हामी सजग हुनुपर्दछ र हामीले शिक्षाको मन्दिरलाई, विश्वविद्यालयलाई शिक्षाको मन्दिरको रूपमा, आदरणीय थलोको रूपमा, प्रार्थनीय थलोको रूपमा, जसरी हामी मन्दिरमा पुग्दा एउटा भाव प्रकट गर्छौँ, त्यस्तै विद्यालय, विश्वविद्यालय, महाविद्यालय जहाँ पुग्दाखेरि पनि विद्याको मन्दिरमा पुग्दा त्यस प्रकारको भाव हामीमा जाग्नुपर्दछ। त्यो भावका साथ हामीले काम गर्नुपर्दछ। हाम्रो समाज एउटा सभ्य समाज हो। यतापट्टि सबैको ध्यान जाओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु।
कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्यादेवी भट्टराईले शैक्षिक कार्यक्रमहरू उद्यम क्षेत्र र बजारका आवश्यकताहरूसँग मेल खाने बन्न नसकेको गुनासो गर्नुभयो। उहाँले भौतिक पूर्वाधारको सीमितता, जनशक्तिको भद्रगोल व्यवस्थापन, अपर्याप्त पुस्तकालय, प्रयोगशाला र विद्यार्थीको माग अनुसार पाठ्यक्रम र विषयहरूलाई प्राथमिकीकरण गर्न नसक्नु जस्ता पक्षहरू विश्वविद्यालयको विकासका लागि बाधक बनेको बताउनुभयो। उहाँले उपाधि हासिल गरे पनि विद्यार्थीले देशभित्र अवसर पाउन नसकिरहेको भन्दै विदेशलाई पहिलो रोजाइ बनाउँदै पढाइ र रोजगारीका लागि विदेश नै प्रवृत्ति राष्ट्रिय चासोको विषय बनेको उल्लेख गर्नुभयो।
उपाधि हासिल गरे पनि विद्यार्थीहरूले देशभित्र योगदान गर्ने गरी अवसर प्राप्त गर्न सकिरहेका छैनन्। विदेशलाई पहिलो रोजाइ बनाउँदै पढाइ र रोजगारीका लागि विदेशी प्रवृत्ति राष्ट्रिय चासोको विषय बनेको छ। यस्तो अवस्था हुनुमा हाम्रा शैक्षिक कार्यक्रमहरू बृहत रूपमा भए पनि उद्यम क्षेत्र र बजारका आवश्यकताहरूसँग मेल खाने बन्न सकेका छैनन्। भौतिक पूर्वाधारको सीमितता, जनशक्तिको व्यवस्थापनमा सहजता नहुनु, अपर्याप्त पुस्तकालय, प्रयोगशाला र विद्यार्थीको माग अनुसार पाठ्यक्रम र विषयहरूलाई प्राथमिकीकरण गर्न नसक्नु जस्ता विषयहरू विश्वविद्यालयको विकासका लागि बाधक बनिरहेका छन्। यति हुँदाहुँदै पनि यस विश्वविद्यालयले नेपालको उच्च शिक्षाको नेतृत्वकारी भूमिका निर्वाह गर्न सक्छ भन्ने आम अपेक्षा पूरा गर्न आफ्नो साखलाई संरक्षण गर्दै भविष्यलाई नयाँपन दिने हो भने चुनौतीहरूलाई समयमै सम्बोधन गर्न आवश्यक छ।
मन्त्री भट्टराईले विश्वविद्यालयका चुनौतीहरू समयमै सुधार गर्नुपर्ने, शैक्षिक कार्यक्रमहरू रोजगार क्षेत्र र बजारको माग अनुरूप सान्दर्भिक बनाउने सुनिश्चितता गर्न सक्नुपर्ने धारणा राख्नुभयो।
त्रिभुवन विश्वविद्यालयका 14,308 जना विद्यार्थी दीक्षित भएका छन्। प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आयोजित 50औं दीक्षान्त समारोहमा विद्यावारिधि गर्ने र सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीलाई शनिबार प्रमाणपत्र प्रदान गर्नुभएको हो। त्रिभुवन विश्वविद्यालयका अनुसार स्नातक तहका 9,068, स्नातकोत्तर तहका 5,055, एमफिलका 63 र विद्यावारिधिका 122 जना विद्यार्थी दीक्षित भएका छन्। त्रिभुवन विश्वविद्यालयबाट लिएका विभिन्न तह एवं विषयका परीक्षामा सर्वप्रथम भएका विद्यार्थीलाई विभिन्न पदकबाट पुरस्कृत समेत गरिएको छ। यस वर्षको त्रिभुवन विश्वविद्यालय प्राध्यापक संघ सहित उप प्राध्यापक हरिराज अधिकारी स्वर्ण पदक व्यवस्थापन संकायका हिरा श्रेष्ठलाई र श्री इन्द्र भक्त श्रेष्ठ स्वर्ण पदक स्कुल अफ म्यानेजमेन्टका सुधा काफ्लेलाई प्रदान गरिएको छ। यसैगरी अमृत पदक रसायनशास्त्र केन्द्रीय विभागका सुशील पोखरेललाई, मदन विद्या वातावरण विज्ञान पुरस्कार वातावरण विज्ञान केन्द्रीय विभागका रिकिता भण्डारीलाई, नेपाल बैंक लिमिटेड सरदार गुन्जबान सिंह स्वर्ण पदक र रामकृष्ण न्युछे प्रदान पुरस्कार काठमाडौँ मोडल कलेजका रेबिका भण्डारीलाई प्रदान गरिएको छ। नरेन्द्र मणि आचार्य दीक्षित पदक र डाक्टर मोहन प्रसाद लाखे स्वर्ण पदक रत्नराज्यलक्ष्मी क्याम्पसका सुदीक्षा घिमिरेले पाउनु भएको छ। शान्ति नारायण मिश्र पदकबाट पुस्तकालय तथा सूचना विज्ञान केन्द्रीय विभागका सञ्जीव कुमार सिंह, डाक्टर दुवस्तु छेत्री स्वर्ण पदकबाट अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीति विभागका प्रतीकराज जोशी, इमिरेट्स प्राडा रामप्रसाद चौधरी स्वर्ण पदकबाट वनस्पति शास्त्र केन्द्रीय विभागका श्रीनाथ छेत्री र नारायण शान्ति मिश्र पदकबाट पत्रकारिता तथा आम सञ्चार केन्द्रीय विभागका चेतना कुँवर पुरस्कृत हुनुभएको छ। तारपत चौधरी पदक, खगेन्द्रमान सिंह प्रधान पदक र चन्द्रराज ढुङ्गेली स्मृति पुरस्कार सृजा काफ्लेले पाउनु भएको छ। काफ्ले अर्थशास्त्र केन्द्रीय विभागको छात्रा हुनुहुन्छ। शिल्पा बेष्ट प्राज्ञिक उत्कृष्टता पुरस्कार शिक्षा छात्र केन्द्रीय विभागका सीता कुमारी श्रेष्ठले प्राप्त गर्नुभएको छ।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नेकपा एमालेको नेतृत्वबाट हट्न प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सुझाव दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले पार्टीभित्र धेरै उकुसमुकुस परेको भन्दै नेतृत्वबाट हटेदेखि नै पार्टीभित्रको माहौल शान्त हुने बताउनु भएको हो। उहाँले नेता भीम रावललाई पार्टीले निष्कासन गरेको विषयमा एमालेभित्र प्रश्न उठेपछि सजाय भोग्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले यसबारेमा आफूले एमालेमै रहँदा प्रश्न गरेको भए पनि त्यसबेला प्रतिशोधका लागि प्रश्न आयो भन्ने टिप्पणी भएको बताउनुभयो। ओलीले पार्टीको नेतृत्वमा रहेर गर्नुभएका निर्णय, निर्वाचनमा, पार्टी सञ्चालनमा, अन्तर्राष्ट्रिय सम्बन्धमा लिनुभएका निर्णयहरू असफल भइसकेको उहाँको भनाइ छ।
उहाँको आम रूपमा संसारलाई हेर्ने दृष्टिकोण यस्तो छ। अब भीम रावलले चाकरी गरेनन्, यद्यपि मैले फेरि त्यहाँ अरू बसेका जति सबै चाकरी गर्छन् यस्तो पनि नठान्नुहोस्। फेरि नेकपा एमाले हामीले लडेर आफैले बनाएको पार्टीहरू त्यहाँ तमाम साथीहरू छन्, अहिले उकुस मुकुसमा छन्, भन्या छैनन्। त्यसले गर्दाखेरि चाहिँ ती साथीहरू जो अहिले यो घटना जसरी घट्दैछ, यो घटनाले के बताउँछ भन्दाखेरि चाहिँ नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ र कमरेड ओलीको यो प्रयोग असफल भइसकेको छ। उहाँको प्रयोग असफल भयो, निर्वाचनमा प्रयोग असफल भयो, पार्टी सञ्चालनमा असफल भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको प्रयोग असफल भइसक्यो भनेपछि उहाँले त्यहाँ छोड्नु उहाँका लागि पनि र हाम्रो लोकतन्त्रका लागि पनि सबभन्दा राम्रो कुरा हुन्थ्यो।
नेकपा समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले अहिलेको सरकार उद्योगी, दलाल र पुँजीपतिहरूको पक्षमा बनेको आरोप लगाउनुभयो। उहाँले दलाल पुँजीपतिहरूको लागि बनेको सरकारले श्रमिकहरूको पक्षमा निर्णय लिन नसक्ने जिकिर गर्नुभयो। श्रमिकहरूको पक्षमा आफ्नो पार्टी संसद र सडकमा साथ दिने भन्दै उहाँले अहिलेको सरकारलाई कुनै पनि हालतमा दलाल, उद्योगी र पुँजीपतिहरूको पक्षमा काम गर्न नदिने बताउनुभयो। वर्तमान सरकारलाई श्रमिकको पक्षमा झुकाएरै छोड्ने उहाँको दावी छ। अनौपचारिक क्षेत्रमा रहनुभएका श्रमिकलाई औपचारिक क्षेत्रमा ल्याउन आफ्नो पार्टी सदैव तयार रहेको बताउनुभयो।
जुन ठाउँमा यहाँहरू हुनुहुन्छ, आन्दोलनरत हुनुहुन्छ, यसलाई अझ सशक्त बनाउनुहोस्। तपाईँहरू फिल्डमा आन्दोलन गर्नुहोस्, प्रेसर गर्नुहोस्। हामी सांसदमा गर्छौँ, हामी सांसदमा बोल्छौँ, सरकारलाई प्रेसर गर्छौँ, सरकारलाई दबाब दिन्छौँ र तपाईँहरूको पावरको कारणले, तपाईँहरूको शक्तिको कारणले हामीले पनि त्यो खालको शक्ति सांसदभित्र प्राप्त हुनेछ र सरकारलाई कुनै पनि हालतमा यो दलालको पक्षमा, उद्योगीहरूको पक्षमा, पुँजीपतिहरूको पक्षमा बनेको सरकारलाई कुनै पनि हालतमा हामीले झुकाउनु पर्छ। यसको लागि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी, जुन पार्टीमा यहाँहरू संलग्न हुनुहुन्छ, हामी सबै सांसदहरू, राष्ट्रिय सभाका 8 जना सांसदहरू, प्रतिनिधि सभाका 10 जना सांसदहरू एक स्वरले यसलाई कम्प्लिटली इन्फर्मल च्यानलमा रहनुभएका श्रमिकहरूलाई फर्मल च्यानलमा ल्याउनको लागि हाम्रो भूमिका रहनेछ।
उहाँले श्रमिकको पक्षमा ध्यान दिन सरकारले नसकेको जिकिर गर्नुभयो। श्रमिकहरूले आफ्नो ठाउँबाट आन्दोलनको सुरुवात गर्न आह्वान गर्नुभयो। श्रमिकको आन्दोलनलाई अझ सशक्त बनाउन जरुरी रहेको समेत उहाँले बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको कला र संस्कृतिको ऐतिहासिक महत्व रहेको बताउनु भएको छ। काठमाडौँमा नेकपा एमाले काठमाडौँ महानगर कमिटिको तुच्चा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालका मन्दिर शैलीहरूको महत्व पनि फरक फरक रहेको र महत्त्वपूर्ण रहेको बताउनु भएको छ। उहाँले हजारौं वर्ष अघिका कला, संस्कृति र सभ्यता नेपालको पहिचान भएको उल्लेख गर्नुभयो। उहाँले नेपाल संस्कृति सभ्यताको देश भएको तर्क गर्नुभएको छ। उहाँले नेपालका गीत, संगीत, वाद्यवादन, नृत्य कला आफ्नै ढंगले विकास भएको पनि बताउनुभयो।
यो कलाहरूको देश हो, संस्कृतिको देश हो, यो सभ्यताको देश हो र यहाँ गीत, सङ्गीत, वाद्यवादन, नृत्य, कला यी सबै आफ्नै ढङ्गले विकास भएका छन् र अत्यन्त समृद्ध ढङ्गले विकास भएका छन्। यहाँका वाद्यवादन, यहाँका धुन यी सबै पनि आफ्ना तरिकाका छन्, आफ्ना मौलिकताका छन्।
प्रधानमन्त्री ओलीले संस्कृति, चाड र परम्परालाई जीवित राख्नुपर्नेमा जोड दिनुभयो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले काठमाडौँका नगरवासीका पहिलो मेयर पीएल सिंहको निधनले देशलाई ठूलो क्षति पुगेको बताउनु भएको छ। शनिबार काठमाडौँमा पीएल सिंहको 13औं दिनको पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै सभापति देउवाले पीएल सिंहको निधनले देशलाई ठूलो क्षति पुगेको बताउनु भएको हो। उहाँले पीएल सिंह कहिले नथाक्ने सधैँ सक्रिय हुने व्यक्ति भएको भन्दै काठमाडौँवासीको सेवा महत्त्वका साथ समर्पित पात्रको रूपमा चित्रण गर्नुभयो। उहाँले जनताका प्रति उत्तरदायी भएकाले नै आँखामा नबिझाउने स्वर्गीय सिंहले देखाएको बाटोमा हिँड्न सके सच्चा श्रद्धाञ्जली हुने पार्टीलाई अझ लोकप्रिय बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो।
उहाँलाई चाहिँ मान्छेले आज याद नगर्न सक्लान्, तर जसले चिनेको छ, जसले देखेको छ उहाँलाई, त्योहरूले चाहिँ उहाँलाई अवश्य नै मिस गर्नेछ।
हामी सबैले मिस गरेका छौँ, पार्टीले त ठुलो मिस गरेका छौँ उहाँलाई, ठुलो हामीलाई लागि अपूरणीय क्षति भएको छ, राष्ट्रका लागि अपूरणीय क्षति भएको छ। त्यसकारण त्यस्तो चाहिँ नि क्षतिपूर्ति हामी गर्न सक्दैनौँ। तापनि उहाँले देखाएको बाटोमा, उहाँले हिँडाएको बाटोमा हामीले हिँड्न सक्यौँ भनेदेखिलाई उहाँका प्रति सच्चा श्रद्धाञ्जली हुने मात्रै होइन र उहाँको देखाएको कदममा हामी बस्नु पऱ्यो भनेदेखिलाई हाम्रो चाहिँ नि पार्टीलाई पनि अझ चाहिँ नि बलियो बनाउनुमा, मजबुत बनाउनुमा, अझ चाहिँ नि लोकप्रिय बनाउन पनि मद्दत हुनेछ भन्ने विश्वास लिएको छु।
श्रद्धाञ्जली सभामा काङ्ग्रेसका नेता एवं उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले काठमाडौँ महानगरलाई यतिको बनाउन स्वर्गीय सिंहको भूमिका अविस्मरणीय रहेको उल्लेख गर्नुभयो। उहाँले स्वर्गीय सिंह नेपाल भारत सम्बन्धलाई थप मजबुत बनाउने व्यक्ति भन्दै कन्भिन्सिङ पावर मोडलको रूपमा लिन सकिने बताउनुभयो।
पीभी नरसिंह राव प्रधानमन्त्री हुँदाखेरि उहाँ आउनुभएको र मेयरको रूपमा चाहिँ उहाँले चाहिँ अब त्यो के भन्छ काठमाडौँको त्यो साँचो हस्तान्तरण गर्ने र कार्यक्रम गर्छन् नि, गर्दाखेरि पीभी सिंह यो भारतको प्रधानमन्त्रीले उहाँको चाहिँ प्रिपेड टेस्टको आउट अफ उसमा गएर हाम्रो चाहिँ मित्र पीएल सिंह जस्तो चाहिँ नेपाल भारतको चाहिँ त्यो सम्बन्ध बनाउनमा पीएल सिंह जस्तो हुनुपर्छ, म पनि त्यस्तो हुनु पाए हुन्थ्यो भन्ने खालको त्यो रिफ्लेक्सन दिएकोबाट उहाँको चाहिँ अब कति इम्प्रेस गर्न सक्ने भने नि उहाँले इम्प्रेस के हो भन्दाखेरि कामले नै गर्न सक्ने। फेरि अब आजकल त कसो छ भन्दाखेरि हामी चाहिँ एक्सप्रेस गरेर पनि हामी पपुलर हुन्छौँ, तर पीएल दाईको चाहिँ कस्तो हो भन्दाखेरि एक्सप्रेसिङ पावर पनि, कन्भिन्सिङ पावर पनि र एक्सप्रेसन र कन्भिन्सिङ पावर साथसाथै चाहिँ के हो भन्दाखेरि त्यो जुन एउटा चाहिँ काम गरेर चाहिँ देखाउने चाहिँ एउटा चाहिँ एक्जाम्पलको रूपमा चाहिँ एउटा चाहिँ मोडलको रूपमा हामी सबैले चाहिँ उहाँबाट चाहिँ त्यो सिक्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ।
काङ्ग्रेस सांसद एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले राजनीतिमा प्राप्त उपलब्धिलाई स्वर्गीय सिंहले राम्रोसँग नेतृत्व गरेको भन्दै स्मरण गर्नुभयो। प्राप्त अवसरलाई कसरी सदुपयोग गर्ने र सफलतापूर्वक निर्वाह गर्ने भन्ने स्वर्गीय सिंहको जीवनीबाट सिक्न सकिने मन्त्री पौडेलले उल्लेख गर्नुभयो।
अब उहाँको जीवन सादगी थियो, त्यसमा दुई मतै भएन। समाजवादलाई अङ्गीकार गर्ने नेपाली कङ्ग्रेसभित्रको केही व्यक्तित्वहरूमध्येमा जीवनशैली नै त्यस ढङ्गबाट अपनाउने मान्छे पीएल दाई हुनुहुन्थ्यो। अब त्यसकारण अब राजनीतिमा कति प्राप्ति हुन्छ त्यो एउटा विषय हो। प्राप्ति भएको अवसरलाई कति भनौँ न सफलतापूर्वक निर्वाह गरिन्छ त्यो चाहिँ सफलता हो भन्ने लाग्छ। त्यस पक्षबाट हेर्दा बेदाग पीएल दाई प्राप्त भएको अवसरलाई राम्रोसँग नेतृत्व गरेर जानुभयो। त्यस अर्थमा पीएल दाई आफैमा एउटा स्वच्छ छवि भएको इमान्दार र निष्ठावान राजनीतिकर्मीका रूपमा नेपाली कङ्ग्रेसको सिद्धान्त, विचार, अभियानलाई अनुशासित रूपमा ग्रहण गरेको व्यक्तिका रूपमा हामीबाट बिदा भएर जानुभएको छ।
मन्त्री पौडेलले पीएल सिंहले नेपाली काङ्ग्रेसको सिद्धान्त विचारलाई अनुशासित रूपमा ग्रहण गरेको व्यक्तिका रूपमा चिनेको बताउनुभयो।
लोकतन्त्र स्थापना भए यताका सरकारले बन्द उद्योग सञ्चालन गर्ने र स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने सम्मको भाषण गर्न भने अझै छाडेका छैनन्। झन्डै 10 वर्ष यताका नीति तथा कार्यक्रम र बजेटमा समेत रुङ्ना उद्योगलाई सञ्चालन गर्ने भन्ने बुँदा छुटेको छैन। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारले त हेटौँडा कपडा उद्योग सेनालाई जिम्मा दिनेसम्म घोषणा गर्यो, तर अहिले ती सबै गुलिया गफमै सीमित भएका छन्।
खुला तथा उदार आर्थिक नीतिको अवधारणासँगै मुलुकको ठूला र महत्वपूर्ण औद्योगिक क्षेत्र निजीकरणको चर्चा आजसम्म पनि हुने गरेको छ। खास गरी 2046-47 पछिको प्रजातन्त्र पुनर्बहालीसँगै यस्ता धेरै सार्वजनिक संस्थान तथा उद्योगहरू निजी क्षेत्रलाई सुम्पिने काम भएको हो। 2049 साल कार्तिक 5 गते भ्रिकुटी कागज कारखाना निजी क्षेत्रलाई दिएपछि सुरु भएको सरकारी संस्थानहरूको निजीकरणको श्रृङ्खला 2063 सम्म 18वटा पुगेको छ। कुनै समय सरकारको गतिलो आम्दानीको स्रोत बनेका तर अहिले रुग्ण र बन्द अवस्थामा रहेका 8 उद्योगको निजीकरण प्रक्रिया सरकारले अघि बढाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अघिल्लो कार्यकालमै बन्द रहेका उद्योग सञ्चालन गरेर रुग्ण रहेका उद्योगहरूलाई चलायमान बनाउने भने। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जिल्ला जिल्ला पुगेर यसबारे प्रचार गरे। तर रुग्ण उद्योग सञ्चालनबारे अध्ययन गर्न अर्थमन्त्रीको संयोजकत्वमा गठित समितिले भने पूर्ण निजीकरणको विकल्प सहितको प्रस्ताव तयार गरेको छ। जनकपुर चुरोट कारखाना, नेपाल मेटल कम्पनी, हेटौँडा कपडा उद्योग, विराटनगर जुट मिल, बुटोल धागो कारखाना, गोरखकाली रबर उद्योग, उदयपुर र हेटौँडा सिमेन्ट उद्योगलाई निजीकरण गर्ने सरकारको तयारी छ। उद्योग मन्त्री तथा सचिव एवं निजी क्षेत्र समेतको सहभागिता रहेको समितिले उद्योगको प्रकृति हेरेर कतिपय उद्योगलाई विघटन समेत गर्नुपर्ने विकल्प अघि सारेको छ। अन्यलाई सार्वजनिक निजी साझेदारी, विघटन, लिज करार, मोडालिटी जस्ता 8वटा विकल्पमा व्यवस्थापन गरिने भएको छ। त्यसअघि सूचीमा राखिएका उद्योगहरूको सम्पत्ति तथा दायित्वको मूल्याङ्कन हुनेछ। कसरी निजीकरण गर्ने, मोडल के हुने, निजी क्षेत्रलाई कसरी संलग्न गर्ने भन्ने निर्क्योल गर्नुपर्नेछ। सबैका लागि एउटै मोडल नभएर फरक फरक पनि हुन सक्छ। बुटोल धागो कारखाना, गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना, नेपाल मेटल कम्पनी, हेटौँडा कपडा उद्योग र विराटनगर जुट मिल लामो समयदेखि बन्द छन्। हेटौँडा र उदयपुर सिमेन्ट घाटामा रहेर जेनतेन चलेका छन्। विज्ञहरूले रुग्ण रहेका उद्योगहरूको व्यवस्थापन गर्ने कुरा सही भए पनि पारदर्शी हुनुपर्नेमा जोड दिएका छन्। 1993 सालदेखि सरकारी स्वामित्वका सार्वजनिक संस्थान सञ्चालनमा आउन थालेकामा 2049 सालदेखि निजीकरण थालिएको हो। निजीकरण गर्न लागि संस्थान सञ्चालन गर्ने विषयमा लोकतन्त्रपछि बनेका हरेक सरकारको एजेन्डामा पर्यो। हरेक मन्त्रीहरूले निरीक्षण गर्नेदेखि सञ्चालनको योजना मन्त्रालयको योजनामा राखिरहे। तर सञ्चालनका लागि सार्वजनिक खरिद ऐनको संशोधन र व्यवस्थापन गर्नतर्फ कसैले चासै राखेनन्। उद्योग सञ्चालन हुने वातावरण सिर्जना गर्ने भन्दा प्रचारमै रमाउँदा उद्योग राज्यका लागि बोझ बने। अर्थ मन्त्रालयका अनुसार अहिले 44वटा सार्वजनिक संस्थान अस्तित्वमा छन्। 26वटा नाफामा छन् भने 15वटा घाटामा रहेका छन्। सार्वजनिक संस्थान सुधार्न सरकारले गरेको प्रयासमा कार्यकर्ता र आफन्त भर्ती केन्द्र नै प्रमुख चुनौती हो। केही संस्थान निजीकरण गरेर सुधार्ने प्रयास गरिए पनि सफल नभएका उदाहरणहरूबाट पनि पाठ सिक्नै पर्छ। राष्ट्रिय बीमा संस्थान, उदयपुर सिमेन्ट कारखाना र Nepal Orient and Magnesite Limited त्यसको प्रत्यक्ष उदाहरण हुन्। सार्वजनिक संस्थान मध्ये राष्ट्रिय वाणिज्य बैंक, दूरसञ्चार संस्थान, नेपाल टेलिकम, विद्युत प्राधिकरण भने सफलताका नमुना हुन्।
भारतको मोतिहारीदेखि 12को अमलेखगञ्जसम्म पाइपलाइनबाट पेट्रोलियम पदार्थ आयात परीक्षण सुरु भएको छ। पेट्रोलियम पाइपलाइन विस्तारको पूरा भएसँगै परीक्षण थालेको हो। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन विस्तारको सम्पूर्ण काम सकिएको र परीक्षणका लागि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल आयात गर्न थालेको नेपाल आयल निगम मधेस प्रादेशिक कार्यालय अमलेखगञ्जले जनाएको छ। पाइपलाइन परीक्षण गर्न तत्कालका लागि विस्तार गरेको पाइपलाइनबाटै पेट्रोल 5500 केएल र 1000 केएल मट्टीतेल ल्याइएको छ। पाइपलाइनबाट ल्याइएको पेट्रोलियम पदार्थको परीक्षण भइरहेको छ। यसैसँगै पाइपलाइनबाटै पेट्रोलियम पदार्थको नियमित आयात गर्नका लागि आवश्यक तयारी समेत भएको बताइएको छ। जनवरी 2025 देखि पाइपलाइनबाट पेट्रोलियम पदार्थको नियमित आयात गर्ने भनिए पनि आवश्यक तयारी पूरा नभएकाले केही दिन ढिला हुने आयल निगमले जनाएको छ। पाइपलाइन विस्तार परियोजना अन्तर्गत भारतीय आयल निगमले अम्लेखगञ्ज स्थित डिपोमा 4100 किलो लिटर क्षमताका दुईवटा पेट्रोल ट्याङ्क, 250 किलो लिटर क्षमताका दुईवटा ट्रान्समिक्स ट्याङ्क, पेट्रोल ढुवानीका लागि 24 पूर्ण स्वचालित load shedding oil referral pump house र प्रयोगशाला बनाएको छ। परियोजना अन्तर्गत फायर फाइटिङ सिस्टमको स्तर उन्नति, पानी र तेल छुट्याउने OWS system तथा PMCC कक्ष समेत बनाइसकेको छ। यस्तै पेट्रोल र डिजेल दुवै हुन सक्ने मिश्रित इन्धन राख्नका लागि दुई ट्रान्समिक्स ट्याङ्क र डिपोभित्रको सुरक्षाका लागि 3000 किलोलिटर क्षमताको फायर वाटर ट्याङ्क भारतीय आयल निगमले निर्माण गरिदिएको छ। परियोजना अन्तर्गत 2076 साल भदौ 25 गतेदेखि पाइपलाइनबाट डिजेलको आयात भइरहेको छ। परियोजनाको दोस्रो चरणको सकिएपछि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल समेत आयात हुने जनाएको छ। आयोजना पूरा भएसँगै अम्लेखगञ्ज डिपोमा डिजेलको भण्डारण क्षमता 24,840 किलोलिटर र पेट्रोलको भण्डारण क्षमता 16,630 किलोलिटर पुग्नेछ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। हुम्लाको सर्केघाट गाउँपालिकामा 432 केवी सब स्टेशन निर्माणको लागि 110 रोपनी जग्गा अधिग्रहण हुने भएको छ। हुम्ला र मुगु जिल्लामा बन्ने जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारणमा समाहित गराउन जग्गा अधिग्रहणको लागि राष्ट्रिय प्रसारण ग्रिड कम्पनीले जिल्ला प्रशासन कार्यालय हुम्लालाई अनुरोध गरेसँगै जिल्ला प्रशासन कार्यालय हुम्लाले जग्गा अधिग्रहण गर्न लागेको हो। राष्ट्रिय प्रसारण ग्रिड कम्पनीले हुम्ला कर्णाली र मुगु कर्णालीमा उत्पादित हुने 2500 मेगावाट विद्युत राष्ट्रिय प्रसारण ग्रिडमा आबद्ध गराउनको लागि सर्केघाटमा सब स्टेशन बनाउने भएपछि जग्गा अधिग्रहणको प्रक्रिया सुरु भएको छ। कैलालीको दोधाराबाट सुरु भई कालीकोट भएर हुम्ला जाने यो प्रसारण लाइन 220 किलोमिटरको हुनेछ। अहिले कैलालीको दोधाराबाट कालीकोटको फुकोटसम्मको प्रसारण लाइन निर्माणाधीन छन्। जग्गा अधिग्रहण गरेपछि हुम्ला कालीकोट खण्डको 90 किलोमिटर खण्डको विस्तृत इन्जिनियरिङ र वातावरण अध्ययन सुरु गरिने र 2 वर्षपछि निर्माणमा जान सकिने राष्ट्रिय प्रसारण ग्रिड कम्पनीले जनाएको छ।
च्याउ उत्पादक किसान संघ नेपालको आयोजनामा पुस 15 गते काठमाडौँमा च्याउ मेला तथा परिकार महोत्सव हुने भएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा संघका महासचिव विकास रिमालले पौष 15 गते काठमाडौँको भृकुटी मण्डपमा एक दिने च्याउ मेला सञ्चालन गर्न लागेको जानकारी दिनुभयो। उहाँका अनुसार च्याउ किसानको जागरुकता, व्यावसायिक उत्पादनद्वारा आत्मनिर्भरता भन्ने नारासहित च्याउ महोत्सव दिवस मनाइँदैछ। हरेक वर्षको पौष 15 गतेलाई राष्ट्रिय च्याउ दिवसका रूपमा मनाउने गरिएको छ। मेलामा 40वटा स्टल रहने र 15 गते बिहानै कालीमाटी तरकारी तथा फलफूल बजारबाट भृकुटी मण्डपसम्म मोटरसाइकल र्याली हुनेछ। मेलामा गोब्रे कन्ने, किङ ओएस्टर र सीताके च्याउ उत्पादनको व्यवहारिक प्रयोगात्मक प्रदर्शनी हुनेछ।
40वटा स्टलहरूमा च्याउसँग सम्बन्धित विभिन्न विषयहरूमा प्रदर्शनी। पौष 15 गते बिहान 7 बजेदेखि कालीमाटी तरकारी फलफुल बजारबाट भृकुटी मण्डप ठुलो चौरसम्म मोटरसाइकल र्याली आयोजना गरिनेछ। च्याउका विभिन्न प्रकारहरूको विभिन्न स्टलहरूमा उपलब्ध तथा प्रदर्शनी। गोब्रे कन्ने, किङ ओइस्टर र सिताके च्याउ उत्पादनको व्यावहारिक तथा प्रयोगात्मक प्रदर्शनी। विभिन्न स्टलहरूमा विभिन्न प्रकारका च्याउ उत्पादनका लागि आवश्यकता वस्तुहरूको प्रदर्शनी। राष्ट्रिय कलाकारहरूको उपस्थितिमा विशेष विशेष सांस्कृतिक कार्यक्रम गरिनेछ।
संघका अध्यक्ष सन्तोष कार्कीले च्याउमा नेपाल अब छिट्टै नै आत्मनिर्भर बन्ने बताउनुभयो। उहाँले विदेशबाट आयात हुने गोलो च्याउ प्रतिस्थापन गर्न सफल भएको बताउनुभयो। 2079-80मा 3,17,933 किलो भन्सारबाट गोलो च्याउ आयात भएको भए पनि 2080-81मा 82,310 किलो मात्रै आयात भएको बताउनुभयो।
भन्छु 3,17,933 किलो चाहिँ भन्सारबाट आएको छ। अब इलिगलको कुरो नगरौँ, लिगल्ली हैन, पैसा तिरेर भन्सार तिरेर आएको छ। 80-81 को डाटा हेर्नुहोस् त, 80-81 को डाटामा त्यही चिज 82,310 है, यो घटेको छ हैन। कति भनेको चाहिँ लगभग लगभग 4 गुणा जति घटेको छ। त्यस्तै गरेर अहिले मङ्सिरसम्मको हेर्नुभयो भने 1280 किलो हैन, यो चाहिँ फेरि मुख्य हो, दसैँ तिहार टार्गेट गरेर इन्डियाबाट ल्याउने गरिन्थ्यो। 1280 किलो मात्रै आएको छ यो लगभग 5 महिनाको पिरियडमा त्यति हामीले आयात गरेका छौँ। भन्नुको मतलब तपाईँहरूलाई हामीले गोलो च्याउमा चाहिँ इन्डस्ट्रियल रूपमा आक्रामक रूपमा उत्पादन गरेर त्यसलाई प्रतिस्थापन गऱ्यौँ। अब हामी क्यानिङमा जाँदैछौँ हैन। गोलो च्याउमा हामी देशलाई च्याउमा आत्मनिर्भर बनाउने महान अभियानमा यो एउटा काम गर्दैछौँ र अब क्यानिङ विस्थापित गर्दैछौँ।
अध्यक्ष कार्कीले सस्तो र व्यवस्थित उत्पादन प्रणालीसँग प्रतिस्पर्धा गर्न किसान र उत्पादन सक्षम र प्रतिस्पर्धी हुनुपर्ने बताउनुभयो।
नेपालका लागि बेलायती राजदूत रब फेन र उहाँकी धर्मपत्नी जुलिया फेनले हिन्दू संस्कार अनुसार जनकपुरमा वैवाहिक वर्षगाँठ मनाउनु भएको छ। मिथिलामा विवाहमा हुने स्वयंवरका बेला लगाइने फूलको वरमाला र बेहुलाले टाउकोमा पहिरिने मौर पाग लगाएका फेन दम्पतिले वैवाहिक वर्षगाँठ मनाउनु भएको हो। त्रेतायुगमा भगवान राम जानकीले जनकपुरमै विवाह गर्नुभएकाले आफू वैवाहिक वर्षगाँठ मनाउन जनकपुर धाम आउन पाएकोमा हर्षित भएको बताउनु भएको छ। फेनकी धर्मपत्नी जुलिया पनि मिथिलामा दुलहीनले सौभाग्यको लागि पहिरिने रातो सारी र चुनरी लगाउनु भएको थियो। बेहुला र बेहुलीको लगनगाँठो कसैझै नवदुल्हा दुलहन झै जानकी मन्दिरका सहायक महन्त रामरोशन दासलाई साक्षी राखेर जानकी मन्दिरमा दर्शन गर्नुभएको थियो। फेनले जुलियालाई औँठी पनि पहिराएर वर्षगाँठ मनाउनु भएको हो। उहाँहरूले माता जानकीको पवित्र जन्मभूमि र मिथिला र मधेसको परम्परागत भेषभाषा, संस्कृति तथा रीतिरिवाज रमणीय र संसारकै उत्कृष्ट लागेको बताउनु भएको छ।
And at this sort of destination wedding in Nepal and in South Asia, and in a city I'm coming to love myself. I think Janakpur is a wonderful place, and I'm very happy to have brought my wife. So, Julia, how do you feel?
I feel remarried. No, it's been wonderful, really wonderful.
Thank you for all your kindness and to the priests and the officials of this temple.
Janakpur धाममा 22औं वैवाहिक वर्षगाँठको सिलसिलामा विभिन्न कार्यक्रमहरूमा श्रीमती सहित सहभागी हुन पाउँदा गौरवान्वित महसुस भएको उहाँले प्रतिक्रिया दिनुभएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। निर्धारित दर अनुसार अमेरिकी डलर 1 को खरिद दर 137 रुपैयाँ 16 पैसा र बिक्री दर 135 रुपैयाँ 56 पैसा कायम भएको छ। युरोपियन युरो 1 को खरिद दर 142 पैसा र 42 पैसा र बिक्री दर 143 रुपैयाँ 04 पैसा। युके पाउन्ड स्टर्लिङ 1 को खरिद दर 171 रुपैयाँ 37 पैसा र बिक्री दर 172 रुपैयाँ 12 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर 1 को खरिद दर 84 रुपैयाँ 85 पैसा र बिक्री दर 85 रुपैयाँ 22 पैसा। क्यानेडियन डलर 1 को खरिद दर 94 रुपैयाँ 83 पैसा र बिक्री दर 95 रुपैयाँ 25 पैसा निर्धारण गरिएको छ। जापानिज एन 10 को खरिद दर 8 रुपैयाँ 66 पैसा र बिक्री दर 8 रुपैयाँ 70 पैसा। साउदी अरेबियन रियाल 1 को खरिद दर 36 रुपैयाँ 36 पैसा र बिक्री दर 36 रुपैयाँ 52 पैसा। कतारी रियाल 1 को खरिद दर 37 रुपैयाँ 47 पैसा र बिक्री दर 37 रुपैयाँ 63 पैसा कायम भएको छ। केन्द्रीय बैंकका अनुसार युएई दिराम 1 को खरिद दर 37 रुपैयाँ 18 पैसा र बिक्री दर 37 रुपैयाँ 34 पैसा।
मलेसियन रिङ्गेट एकको खरिद दर 30 रुपैयाँ 54 पैसा र बिक्री दर 30 रुपैयाँ 67 पैसा निर्धारण भएको छ। राष्ट्र बैंकका अनुसार हङकङ डलर एकको खरिद दर 17 रुपैयाँ 59 पैसा र बिक्री दर 17 रुपैयाँ 67 पैसा। कुवेती दिनार एकको खरिद दर 443 रुपैयाँ 13 पैसा र बिक्री दर 445 रुपैयाँ 08 पैसा तोकिएको छ। यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने राष्ट्र बैंकले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियामा विमान दुर्घटना हुँदा 179 जनाको मृत्यु भएको छ। जेजु एयरको विमान स्थानीय समय अनुसार 9:07 दुर्घटनाग्रस्त भएको हो। थाइल्यान्डको बैंककबाट 175 यात्रु र 6 जना चालक दलका सदस्य जेजु एयरको विमान फर्किएको थियो। मुआन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा उक्त विमान धावन मार्गबाट चिप्लिएर बारमा ठोकिएको हो। अवतरण गर्ने क्रममा विमानको ल्यान्डिङ गियर खराब भएको सञ्चार माध्यमहरूले जनाएका छन्। विमान विमानस्थलको बारमा ठोकिएपछि विमानमा आगो लागेको थियो। घटनास्थलमा करिब 80 दमकल खटिएका करिब 43 मिनटपछि आगो निभाइएको थियो। कुल 181 जना मध्ये 2 जनालाई जीवितै उद्धार गरिएको छ भने अन्य सबैको मृत्यु भएको छ।
भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। शनिबार दिल्लीको काश्मीरी गेट स्थित निगम बोधघाटमा सिंहको राजकीय अन्त्येष्टि परिवार, साथीभाइ, सहकर्मी र सरकारी विशिष्ट व्यक्तिको उपस्थितिमा भएको हो। राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, केन्द्रीय गृहमन्त्री अमित शाह र रक्षा मन्त्री राजनाथ सिंहले उहाँको पार्थिव शरीरमा माल्यार्पण गरी अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नुभयो। सिख रीतिरिवाज अनुसार सिंहको अन्त्येष्टि गरिएको हो। काङ्ग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे, सोनिया गान्धी, राहुल गान्धी पनि आफ्ना पूर्व नेता र पूर्व प्रधानमन्त्रीको अन्तिम संस्कारको कार्यक्रममा सहभागी हुनुभयो। पूर्व प्रधानमन्त्री सिंहको पार्थिव शरीरलाई शनिबार बिहान निवासबाट श्रद्धाञ्जलीका निम्ति दिल्लीस्थित अल इन्डिया काङ्ग्रेस कमिटीको मुख्यालयमा ल्याइएको थियो। दिल्लीस्थित पूर्व प्रधानमन्त्रीको निवास बाहिर पनि श्रद्धाञ्जली अर्पण गर्न कैयौँ मानिस भेला भएका थिए। यसअघि शुक्रबार मन्त्री परिषदको बैठकपछि गृहमन्त्री अमित शाहले काङ्ग्रेस अध्यक्ष खड्गे र स्वर्गीय सिंहको परिवारले सरकारले स्मारकका निम्ति ठाउँ छुट्याइने जानकारी गराइसक्नुभयो। सिंह लामो समय भारतीय राजनीतिमा सक्रिय हुनुहुन्थ्यो। विशेष गरी आर्थिक सङ्कटको समयमा स्थिर नेतृत्व र भारतको अर्थव्यवस्थाको आधुनिकीकरणमा योगदानका निम्ति उहाँलाई सम्झना गरिन्छ।
दक्षिण कोरियाले 14 दिनमा 3 राष्ट्रपति पाएको छ। दक्षिण कोरियाको संसदमा प्रधानमन्त्री तथा कार्यवाहक राष्ट्रपति हान डक सो विरुद्ध महाअभियोग प्रस्ताव पारित भएसँगै मुलुकले 14 दिनमा तेस्रो राष्ट्रपति पाएको हो। महाअभियोग पारित भएसँगै पदमुक्त हुने कोरियाको संविधान छ। दक्षिण कोरियामा कार्यवाहक राष्ट्रपति भएको बेला महाअभियोगको सामना गर्नु परेको पहिलो घटना भनिएको छ। तीव्र राजनैतिक उथलपुथलले दक्षिण कोरियाले 2 सातामा 3 राष्ट्रपति पाएको छ। गत मङ्सिर 29 गते राष्ट्रपति युन सुक योल विरुद्ध महाअभियोग प्रस्ताव पारित भएसँगै डक सो कार्यवाहक राष्ट्रपति हुनुभएको हो। डक विरुद्ध पनि संसदमा महाअभियोग प्रस्ताव पारित भएसँगै अर्थमन्त्री चोई साङ मोकले कार्यवाहक राष्ट्रपतिको रूपमा पदभार सम्हाल्नु भएको छ। चोई साङकले 3 डिसेम्बरमा मार्शल ल लागू गर्ने तत्कालीन राष्ट्रपतिको निर्णयको खुलेर विरोध गर्नुभएको थियो। दक्षिण कोरियामा महाअभियोग लगाएर पदबाट हटाइए पनि पूर्ण रूपमा पदच्युत हुन संवैधानिक अदालतको निर्णय कुर्नुपर्ने हुन्छ। यदि अदालतका 9 न्यायाधीशमध्ये 6 जनाले पदमा फैसला गरे भने पुनः पद बहाली हुन्छ। तर अहिले दक्षिण कोरियाको संवैधानिक अदालतमा केवल 6 मात्र न्यायाधीश छन्। यसबाट एकजना न्यायाधीशले पनि पक्षमा मतदान गरेमा पद हाली हुन सक्छ। यही कारणले विपक्षी दलले सर्वोच्च अदालतमा रिक्त 3 पदहरू पूर्ति गर्न चाहन्छन्। तर कार्यवाहक राष्ट्रपति हान डक सुले यसलाई अस्वीकार गरेको कारण विपक्षीले महाअभियोग लगाएको हो।
टर्कीले 2035 सम्ममा 3वटा आणविक ऊर्जा केन्द्रहरू निर्माण गर्ने योजना बनाएको छ। टर्कीका ऊर्जा र प्राकृतिक संसाधन मन्त्री अल्परस्लान बायराक्तारले स्थानीय सञ्चार माध्यमहरूसँगको अन्तर्वार्ताका क्रममा आणविक ऊर्जा केन्द्रहरू निर्माण गर्ने पुष्टि गरेका हुन्। दुईवटा ठूला पारस्परिक आणविक ऊर्जा संयन्त्रहरू भने अत्यावश्यक रहेको बताइएको छ। यसका लागि एउटा सिनोपमा र अर्को थ्रेस क्षेत्रमा बनाउने टर्कीको लक्ष्य छ। साथै थप एउटा आयाबिक ऊर्जा भने कुन क्षेत्रमा बनाउने भन्ने यकिन भइ नसकेको बताउनु भएको छ। टेक्नोलोजी र मोडेलको बारेमा निर्णय गर्दा 2025 महत्त्वपूर्ण वर्ष हुने मन्त्री बायराक्तारको भनाइ छ। टर्कीको पहिलो अक्कुउ न्युक्लियर पावर प्लान्टले 2025मा बिजुली उत्पादन सुरु गर्ने योजना बनाइएको छ। 1200 मेगावाट क्षमताको प्लान्टको प्रारम्भिक रिएक्टरले देशको बिजुलीको मागको 2.5% पूरा गर्ने अपेक्षा गरिएको छ। एकपटक पूर्ण रूपमा सञ्चालनमा आएपछि कुल 4800 मेगावाट क्षमताको साथ अक्कुयुले टर्कीको बिजुली आवश्यकताको 10% आपूर्ति गर्नेछ। अक्कुयुले 7 देखि 7.5 बिलियन घन मिटर प्राकृतिक ग्यासको आयात घटाउनेछ। यसबाट टर्कीले वार्षिक लगभग 3 बिलियन अमेरिकी डलर बचत गर्ने बताइएको छ।
पाकिस्तानी विदेश मन्त्रालयले देशको सुरक्षा बलहरूले अफगानिस्तानसँगको सीमा क्षेत्रमा आतंकवाद विरोधी कारवाही गरेको बताएको छ। आफ्ना जनतालाई तेहरिक ए तालिबान, पाकिस्तानी टीटीपी लगायतका आतंककारी समूहबाट जोगाउन सीमा क्षेत्रमा आतंकवाद विरोधी कारवाही गरेको हो। पाकिस्तानको विदेश कार्यालयका प्रवक्ता मुमताज जहरा बलोचले आक्रमणको बारेमा जानकारी दिँदै कारवाहीहरू सावधानीपूर्वक र योजनाबद्ध रहेको बताएका छन्। अफगानिस्तानको सार्वभौम सत्ताको लागि पाकिस्तानको सम्मान दोहोर्याउँदै बलोचले लगातार आतंकवादी खतराहरूलाई सम्बोधन गर्न वार्ता र सहयोगको लागि देशको प्राथमिकतालाई उजागर गरेका छन्। अफगानिस्तानले पाकिस्तान विरुद्ध आतंकवादी हमलाहरूको लागि आफ्नो भूमिका प्रयोग रोक्न विभिन्न किसिमका उपायहरूको प्रयोग गर्ने पाकिस्तानको विदेश कार्यालयका प्रवक्ता बलोचको आशा छ। अफगान कार्यवाहक सरकारका प्रवक्ता जबीउल्लाह मुजाहिदले भने पाकिस्तानले पाक्टिका प्रान्तको बर्मल जिल्लाका 4 स्थानमा केही दिन अघि बमबारी गरेको र त्यसमा 46 जनाको ज्यान गएको बताएका छन्, जसमध्ये अधिकांश महिला र बालबालिकाहरू रहेको बताइएको छ। अफगान सरकारका उपप्रवक्ता हमदुल्लाह फित्राले पनि पछिल्लो हवाई हमलामा कम्तीमा 51 जनाको मृत्यु भएको पुष्टि गरेका छन्।
अब पालो खेल समाचारको। पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको उपाधि विजेता जनकपुर बोल्सका खेलाडी र टिम अफिसियललाई महोत्तरी जिल्लाको मटिहानी र जलेश्वरमा भव्य स्वागत गरिएको छ। जनकपुरबाट ट्रफीसहित शनिबार महोत्तरीको पिपरा हुँदै मटिहानी प्रवेश गरेका खेलाडीहरूलाई मटिहानी नगरपालिकाका नगर प्रमुख हरिप्रसाद मण्डलले 25 किलोको मालासहित सम्मान र स्वागत गर्नुभयो। खेलाडीलाई हरेक ठाउँमा स्थानीय सडकमा फूलमालासहित स्वागत गरेका थिए। जनकपुर बोल्सका खेलाडीहरू अनिल शाह, आसिफ शेख र ललित राजवंशी क्यानका उपाध्यक्ष महोत्तरीको जलेश्वर निवासी रोशन कुमार सिंह लगायतका खेलाडी र टिमलाई स्वागत गरिएको हो। जनकपुर बोल्सले पहिलो संस्करणको उपाधि पाएर मधेसको नाम उच्च बनाएको भन्दै मटिहानी नगर प्रमुख हरिप्रसाद मण्डलले यो सम्मान र स्वागत सम्पूर्ण नेपाली खेलाडीको भएको बताउनुभयो। मटिहानीपछि जलेश्वर पुगेका खेलाडीलाई जलेश्वर नगरपालिकाका नगर प्रमुख सुरेश शाह सोनारले स्वागत गर्दै नगर परिक्रमा गराउनुभयो। जनकपुर बोल्सले एनपिएल जितेको खुसियालीमा मधेस प्रदेशका 8वटै जिल्लामा विजय उत्सव मनाउँदैछ। शुक्रबार धनुषाको जनकपुरबाट सुरु भएको ट्रफी परेड शनिबार महोत्तरी, सर्लाही र रौतहटमा आयोजना गरिएको हो। टोली आज बाह्र पर्सा, सोमबार सिराहा र सप्तरी पुग्ने तालिका रहेको छ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। ऋण लिएर बनेका गौतम बुद्ध र पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको लागि छटपटाउँदै गर्दा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको चर्चा गम्भीर भएर सोच्न आवश्यक।
विश्वविद्यालय शिक्षाको मन्दिर भएको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। शैक्षिक कार्यक्रम उद्यम बजारका आवश्यकताहरूसँग मेल खाने बन्न नसकेको शिक्षा मन्त्रीको गुनासो।
ओलीलाई घनश्यामको सुझाव, पार्टी नेतृत्वमा तपाईँको नीति असफल भइसक्यो, नेतृत्व छोड्नुहोस्।
अहिलेको सरकारलाई झुकाएर छोड्ने नेकपा यसका नेता मेटमणिको चेतावनी।
बन्द रहेका 8 उद्योग निजीकरण गर्ने सरकारको तयारी। पूर्ण निजीकरण, विघटन लगायत विभिन्न 8वटा विकल्पमा व्यवस्थापन गर्ने प्रस्तावमा मन्थन।
मोतिहारी अमलेगञ्ज पेट्रोलियम पाइपलाइन निर्माण पुरा। पेट्रोल र मट्टीतेल आयात परीक्षण सुरु। पेट्रोल 5500 र मट्टीतेल 1000 किलो लिटर ल्याइयो।
दक्षिण कोरियामा अवतरण गर्ने क्रममा विमान दुर्घटना, 179 जनाको मृत्यु, कुल 181 जना मध्ये 2 जनाको जीवितै उद्धार।
र पहिलो संस्करणको एनपीएल विजेता जनकपुर बोर्ड्सलाई महोत्तरीमा भव्य स्वागत। मधेसका सबै जिल्ला पुग्ने ट्रफी परेड आज 12 र पर्सामा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।